संसारमा केही देशहरू यस्ता छन् जहाँ युद्ध, आतंकवादी अपराध, राजनीतिक र सामाजिक अशान्तिको कारण त्यहाँ बसोबास गर्न वा यात्रा गर्न अत्यन्तै खतरनाक मानिन्छ। आजको भिडियोमा हामी कुरा गर्दैछौँ विश्वको खतरनाक देशहरूको। आउनुहोस् अवलोकन गरौँ। अफगानिस्तान। सन् 2021 मा तालिबानहरूले सरकार पुनः कब्जा गरेपछि देशमा कठोर इस्लामीहरूको कानुन लागू गरियो। महिला र बालबालिकाहरूको अधिकार निकै हनन भएको छ। शिक्षा र रोजगारमा रोक गरिएको छ। यहाँ मानव अधिकार र उच्च जनसङ्ख्या व्यापक रहेको छ। प्रहरी, सेना र कानुनी निकाय तालिबानहरूको नियन्त्रणमा छन्, तर नागरिकको सुरक्षा असमर्थ छन्। अपराधी, चोरी, हत्या र बलात्कार जस्ता अपराध नियन्त्रण बाहिर छन्। सिरिया। सन् 2011 मा सुरु भएको विरोध प्रदर्शनले गृहयुद्धको रूप लियो। राष्ट्रपति बशर अल असदको सरकार विरुद्ध जनताको आन्दोलनमा सुरक्षा बलले दमन गरेपछि द्वन्द्व चर्कियो। सरकार र आतंकवादी दुवैले यातना, बलात्कार, हत्या र रासायनिक हतियारको प्रयोग गरेका छन्। युद्धका कारण उद्योग, व्यापार, शिक्षा र स्वास्थ्य सबै क्षेत्रमा ध्वस्त भएको छ। यमन। यमन पनि संसारकै सबैभन्दा खतरनाक देशहरूमध्ये एक हो। यहाँको अवस्था युद्ध, आतंकवादी, भोकमरी र मानवीय सङ्कटका कारण अत्यन्तै गम्भीर छ। सन् 2015 देखि यमनमा गृहयुद्ध चलिरहेको छ। लडाईँ सरकार र समर्थक सेना र हौदी विरुद्ध समूहबीच भइरहेको छ। सुडान। हालका वर्षहरूमा विश्वका सबैभन्दा खतरनाक देशहरूमध्ये एक बनेको छ। यसको प्रमुख कारण राजनीतिक द्वन्द्व, जातीय हिंसा, मानवीय सङ्कटसँग सम्बन्धित छन्। सन् 2023 देखि सुडानमा सैनिक शान्तिबीच ठूलो लडाईँ चलिरहेको छ। एक जाति वा समूहमाथि सामूहिक हत्याकाण्ड, बलात्कार जस्ता घटनाहरू नियमित रूपमा हुने गरेका छन्। दक्षिण सुडान। स्वतन्त्रता प्राप्त गरेको 2 वर्षमै सन् 2013 गृहयुद्ध सुरु भयो। राष्ट्रपति साल्भा किर र उपराष्ट्रपति रिक माचार बीचको सत्ता सङ्घर्षले लाखौं मानिसको मृत्यु र विस्थापन गरियो। नुएर र डिङ्का जातिहरूबीच आपसी घृणा, बदला र नरसंहारको संस्कृति छ। जनतालाई जातीय पहिचानकै आधारमा निशाना बनाउने गरिन्छ। युक्रेन। युक्रेन हालका वर्षहरूमा खतरनाक देशहरूमध्ये एक बनेको छ। यसको मुख्य कारण सन् 2022 मा सुरु भएको रुस र युक्रेन युद्ध हो। सन् 2022 मा फेब्रुअरीमा रुसले युक्रेनमा सैनिक आक्रमण सुरु गर्यो। राजधानी किभदेखि लिएर डोनबास, खार्किभ, ओडेसा, मारिउपोल लगायत सहरहरूमा बम बारुद, मिसाइल आक्रमण र जमिनी युद्ध जारी छ। इरान। सन् 2022 मा माहसा अमिनी नामकी युवतीलाई हिजाब सही तरिकाले नलाएको आरोपमा प्रहरीले पिटेर हत्या गर्यो। यसपछि देशभर विरोध प्रदर्शन भयो, जसलाई सैनिक शैलीमा दमन गरियो। संयुक्त राज्य अमेरिका लगायत पश्चिमी देशहरूको इरानमाथि कडा आर्थिक प्रतिबन्ध लगाएका छन्। प्रतिबन्धका कारण देशको आर्थिक अवस्था बिग्रिएको छ। जनता भोकमरी र बेरोजगार चपेटमा छन्। माली। सन् 2020 र 2021 मा दुई पटक सैनिक कु भयो। लोकतन्त्र सरकार हटाएर सेना सत्ता सम्हालेको छ। विशेष गरी फुलानी र डोगन जातिहरूबीचका आपसी द्वन्द्व चरम अवस्थामा छ। हजारौं मानिसहरूको जातीय पहिचानको आधारमा मारिएका छन्। सोमालीमा अल-शबाब नामक कठोर इस्लामी समूहले नियमित रूपमा आतंकवादी हमला, बम विस्फोट र आतंकवादी गर्छ। राजधानी मोगादिसु र अन्य सार्वजनिक ठाउँहरू, होटल, बजार, एयरपोर्ट लक्ष्य बन्ने क्रममा छ। राजधानी मोगादिसु बाहेक अस्पताल, औषधि, स्वास्थ्य सुविधा ढाँचागत आवश्यक छ। यस्ता अवस्थाले घाइते वा बिरामीको उपचार गर्न गाह्रो बनाएको छ। म्यानमार।
म्यानमार हालको विश्वकै सबैभन्दा अस्थिर र खतरनाक देशहरूमध्ये एक हो। यसको खतराको कारण राजनीतिक सैनिक नियन्त्रण, जातीय नरसंहार, मानव अधिकारको हनन र गृहयुद्ध हुन्। सन् 1920 मा फेसु ओलीले नियन्त्रण सरकारलाई हटाएर सत्ता कब्जा गर्यो। नेता अङ सान सुची र अन्य नेताहरूलाई गिरफ्तार गर्यो। यो घटनाले देशभर सुरक्षा सङ्कट र व्यापक विशेष प्रदर्शन सुरु भयो।
यी थिए आज विश्वका खतरनाक देशहरू। हजुरहरूलाई भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।